प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
कार्यक्रम सरकारका दैनिकी तपाई अरनिको टेलिभिजन हेर्दै हुनुहुन्छ। विशेषतः कार्यक्रम सरकारका दैनिकीले वर्तमान केपी ओली सरकारको दैनिकी मात्र निहाल्दैन, यो सरकारका मन्त्रीहरूको गतिविधिमा समेत सूक्ष्म ढंगले निगरानी गर्छ। समाजमा शान्ति सुरक्षा मजबुत रहेको दवाई दिएर नथाकेका वर्तमान गृहमन्त्री रामबहादुर थापाको भनाइलाई कमजोर साबित गर्दै समाजमा एकपछि अर्को बलात्कारका घटना सतहमा आउनु पक्कै पनि हानित सुरक्षा चुस्त दुरुस्त भएर होला नहोला, त्यो त मन्त्री थापाज्यूलाई नै थाहा होला। तर यतिखेर भने प्रहरीको कार्यशैलीप्रति आम जनताको घोर निराशा चुलिएको सामाजिक सञ्जाल केलाउँदा नै बुझिन्छ। खयर दुई तिहाईको सरकार यति शक्तिशाली छ कि कहिले ऊ आफ्नो उपस्थिति देखाउन पत्रकार समाज छ त कहिले प्राध्यापक त कहिले वकिल। त्यसो त सरकार छ भन्ने भान आम जनतालाई गराउन पनि सरकार मूल मुद्दामा केन्द्रित हुनुको साटो छिनामसिना विषयमा नै अल्झेको देखिन्छ। 24 घण्टामा कञ्चनपुरमा बलात्कारमा परेकी निर्मलाको लास भेट्टाउने प्रहरी 54 दिन हुन लाग्दा समेत बलात्कारी पत्ता लगाउन नसक्नुले पनि समाजमा शान्ति सुरक्षा कस्तो छ भन्ने बुझ्न कठिन छैन। आउनुहोस् सरकारको यिनै विविध प्रसङ्ग निहाल्ने र कोट्याउने कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी ओलीले गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको पनि सुनियो। देश विकासमा कतै कमजोरी होला र जनताले प्रश्न उठाउलान् भन्ने कम्ता चिन्ता छ र भने हाम्रा प्रधानमन्त्रीलाई। त्यसैले त प्रधानमन्त्रीज्यू यहाँ गुणस्तरहीन काम गर्ने ठेकदारको काम गराइमा आजित भएर निराश हुनुभएको रहेछ। तर देशको विकासको ताल्चा साँचो लिएर बसेका प्रधानमन्त्रीलाई चिन्ता लागिरहँदा यहाँ त विकास नै भएन भन्ने जनस्तरको गुनासो पो छ त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा अब त धुलो र हिलोबाट मुक्त पाइने भयो भनेर खुसी भएका जोरपाटीका माइला दाईको खुसी व्यवहारमा उत्रिएन। गोकर्ण गल्फ रिसोर्टमा मोदीलाई राखिने छ भन्ने गाई गुई सुनेका माइला दाई जस्ता धेरैको आशा निराशामा परिणत भयो। उता ललितपुरको कान्तिपथ हुँदै मकवानपुरको बुद्धचौक निस्कने सडक खण्डको चापागाउँ दोबाटोदेखि खुमलटार ढोलाइटीको सुरसम्मको बाटोको अवस्थाले महिनौँ धेरैले सास्ती पाए। बाटोमा हिँड्न नसकेर कतिले नखीपोट हुँदै चक्रपथ निस्कने बाटो प्रयोग गरे भने कतिले धापाखेलको बाटो नै प्रयोग गरे। स्थानीयले हिँड्नै मुस्किल भयो भनेर बाटो नै बन्द गरेपछि जनतेन खुमलटारमै बस्दै आउनुभएका नेकपाका अध्यक्ष पुष्पकमल दाहालज्यूले बाटो कालोपत्रे गर्ने निर्देशन दिनुभयो र केही सुधार भए पनि उनै प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारीको ढिला सुस्तीका कारण बाटो अझै बनेको छैन भने नगरकोट जाने बाटोको ठेकेदारी पनि उनैलाई पाएको छन्। सो सडक खण्डको अवस्था पनि नाजुक छ। त्यसैले प्रधानमन्त्रीज्यू सबभन्दा पहिले नागढुङ्गा सडकमा पनि हात हालेर सन्तोषजनक काम नगर्ने शारदाहरू जस्ताको काम कारबाहीको अध्ययन हुनु पर्यो। कुरोभन्दा पनि काम नै भएन भनेर आजी जनताको विरक्तिको मनलाई शान्त बनाउनुहोस्। बाटो फराकिलो पार्ने नाममा भए गरेका बाटाघाटा हिँड्नै नहुने गरी धुलाम्मे हुँदा समेत कसैको कानमा पर्दैन। जनताले पाइरहेको दुःख तपाईँहरू सवार सुविधा सम्पन्न गाडीको कालो सिसाले छेकेको पनि हुन सक्छ। बाटोको कन्तबिजोग अवस्थामा जनता र सर्वसाधारणले सत्तामा आसीनहरूलाई धिकारेर नै बसिरहने हो। प्रधानमन्त्री ओलीले कम खर्चमा बढी प्रतिफल आउने गरी निर्माण कार्यलाई तीव्रता दिन पनि निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभएछ। प्रधानमन्त्रीले यसरी निर्देशन दिएर मात्र के गुणस्तरीय काम होला र? विकासको बजेट स्वाहा पार्न माहिर ठेकेदारहरूको कामको सूक्ष्म निरीक्षण गरेर रकम दिने कि नदिने भनेर भन्न आवश्यक छैन र? नेपाल निर्माण व्यवसायी महासङ्घको 20औं वार्षिक साधारण सभालाई बिहिबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्रीले जानी जानी कम गुणस्तरको काम गरे सही नहुनेतर्फ पनि निर्माण व्यवसायीहरूलाई सचेत गराउनुभयो।
उहाँले निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै इमान्दार भएर मुलुकको निर्माण कार्यमा जुट्नुपर्नेमा पनि जोड दिनुभयो। निर्माण व्यवसायीहरूले उत्पादन कार्यलाई बढुवा दिने गरी पूर्वाधार निर्माणको काममा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
मलाई अलिक छलफल गर्नुपर्छ जस्तो लाग्यो। केही कुरा ठिकै छ, केही कुरा अब व्यवसाय आफ्नो व्यवसायको पक्षमा व्यवसायले त भन्छ नै, त्यो त व्यवसायले त आफ्नो व्यवसायको पक्षमा त भन्छ नै। कतिवटा कुरा व्यवसायको हितमा त होला, तर समग्र हितमा छ कि छैन? उदाहरणका लागि जानी जानिकन कम गुणस्तरको माल प्रयोग गरेमा सजाय गर्ने नगर्ने, जानी जानिकन, त्यहाँ शब्दै त्यही छ, जानी जानिकन वा कम मात्रा राखेमा जानी जानिकन, त्यो पनि जानी जानिकन, यो त गर्नु भएन। जानी जानी कम गुणस्तरको माल राख्ने, कम मात्रामा माल राख्ने अनि कच्चा उत्पादन, गुणस्तरहीन उत्पादन, त्यसको इजाजत सजाय कम गर्न सकिन्छ, तर त्यसमा छानबिन हुनु र व्यवसायीले हामीलाई त्यस्तो भुलचुक हुन्छ भनेर एक्सक्युज लिन खोज्नु आफ्नो ठाउँमा छ।
प्रधानमन्त्री ओलीले मुलुक आर्थिक विकास, उन्नति र समृद्धिको चरणमा प्रवेश गरेको उल्लेख गर्दै सबै क्षेत्रलाई योजनाबद्ध ढङ्गले मुलुकलाई समृद्ध बनाउने दिशामा अघि बढ्न आह्वान गर्नुभयो। उहाँले सबै ढङ्गले उत्तम रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुव्यवस्थाको रूपमा विकास गर्ने दायित्व पूरा गर्न सबै पक्ष केन्द्रित हुनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
देशको अर्थतन्त्र जहाँ 60% यस क्षेत्रमा खर्च भएको छ, त्यो 60% खर्च नै देशको मुख्य खर्चको क्षेत्र हो। त्यो क्षेत्रमा प्रतिफल चाहिँ भएन भने अहिले हामीले गर्नुपर्ने के छ भने कम खर्च बढी उत्पादन, कम खर्च बढी प्रतिफल। हाम्रो अर्थतन्त्रको अवस्थाले हामीसँग त्यो कुराको माग गर्छ। त्यस ठाउँमा यदि देशको 60% आम्दानी हामीले खर्च गरेका छौँ या हाम्रो बजेट खर्च गर्छौँ, तर त्यसको प्रतिफल चाहिँ राम्रो हुँदैन वा यो वा त्यो बहानामा यति बेला हामीले इमान्दारिताका साथ काम गर्न सक्दैनौँ भने भुलचुकमा कारवाही गर्ने भनेको छैन, भुलचुकमा कारवाही हुँदैन। जान कम गुणस्तरको बनाएर अनुचित ढङ्गले लाभ लिन खोज्यो भने चाहिँ यो एउटा कुराकानी गर्दाखेरि यस्तो मुद्दाहरू के राखिन्छ भने कुराकानी गर्दा मैले यो छोडिदिन्छु, यो चाहिँ मानौँ त भनेर एउटा छोडेँ एउटा लिएँ भन्ने हिसाबले बार्गेनिङका लागि पनि यस्ता मुद्दा राखिन्छ। यो त्यस्तै पनि हो कि कतिपय जस्तो पनि लाग्छ। अब म के भन्न चाहन्छु भने तपाईँहरूका हक हित, अरू तपाईँहरूले भन्नुभएको छ हाम्रा निर्माण व्यवसायीहरूको क्षमता वृद्धिका लागि मलाई राम्रो लाग्यो।
कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले सार्वजनिक खरिद ऐन, मुलुकी अपराध संहिता ऐनलाई व्यवहारिक हुने गरी संशोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले निर्माण व्यवसायीहरूलाई जेल सजाय दिने सहितको मुलुकी अपराध संहिताबाट व्यवसायीहरू पलायन हुने अवस्था आएको भन्दै त्यसलाई संशोधन गर्न पनि प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हामी निर्माण व्यवसायबाट हुने त्रुटिपूर्ण कार्यहरूको काम कारबाहीका लागि सार्वजनिक खरिद ऐन र नियमावलीमा व्यवस्था भएका दफाहरू करार सम्झौताका अनुसार हामीलाई कालो सूचीमा राख्ने, धरौटी जफत गर्ने, अधुरो कार्यहरूलाई दोस्रो पक्षलाई गराउँदा पर्न जाने आर्थिक भारका दायित्वहरू हाम्रो घर घरानाबाट भराइलिने जस्ता कानुनी व्यवस्था हुँदाहुँदै समस्त नेपाल निर्माण व्यवसायीहरूलाई निरुत्साही बनाउने गरी सरकारले ल्याएको मुलुकी अपराध संहिता ऐनको प्रावधानप्रति महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ।
कार्यक्रममा ज्येष्ठ निर्माण व्यवसायी कृष्णभक्त मानन्धरलाई पनि सम्मान गरिएको थियो। 3 दिनसम्म चल्ने साधारण सभाले महासंघको 3 वर्षीय कार्यकालका लागि भावी नेतृत्व चयन गर्नेछ।
कार्यक्रम दैनिकी सरकारका।
सुनसरीको हरिनगर स्थित भुटाहामा विद्यालय व्यवस्थापन समिति अध्यक्षमाथि गोली हानी हत्या गरेको घटनाले शान्ति सुरक्षा मजबुत छ भनेर नथाकेका गृहमन्त्री रामबहादुर थापाको भनाइलाई गलत साबित गरेको छ। भारतबाट मोटरसाइकलमा आएका हतियारधारी समूहले भुटाहा स्थित नेसनल बोर्डिङ स्कुलका व्यवस्थापन समिति अध्यक्ष खुर्सिद आलमको गोली हानी हत्या गरेका हुन्। एका बिहानै अपराधीले आलममाथि गरेको गोली प्रहार र हत्याले शान्ति सुरक्षा मजबुत नभएको देखाउँछ गृहमन्त्रीज्यू। त्यसो त नजिकिँदो चाडपर्वको मुखैमा यसरी हत्याको समाचार सुन्नु पर्दा आम नागरिक त्रसित भएका हुन सक्छन्। गृहमन्त्रीले शान्ति सुरक्षा मजबुत छ भनिसकेपछि ढुक्क भएर हिँडेका आम नागरिक प्रहरी मेरो साथी हो भन्ने भनाइलाई आत्मसात गरेर हिँडिरहँदा यसरी गोली लागेर मान्छे मरिरहँदा अपराधीको मनोबल बढ्ने निश्चित छ। उसै त निरन्तर जस्तो आइरहेको बलात्कार र हत्याका समाचार केलाउँदा अनि कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार अनि हत्याको घटनाका दोषी पत्ता नलाग्दा निराश जनता आलममाथिको गोली प्रहारबाट थप त्रसित छन्। देशका नागरिकलाई शान्ति सुरक्षा दिने कामको पल्लो निकायमा आसीन व्यक्तित्व भनेकै गृहमन्त्री र गृह मन्त्रालय हो। यसै मन्त्रालय मातहत कार्यरत प्रहरीमाथि जनताको भरोसा हुन्छ। प्रहरीकै भनाइलाई आधार मान्दा पनि बिहिबार बिहान 11:30 बजे सुनसरी हरिनगर 2 का स्थायी बासिन्दा आलममाथि भएको गोली प्रहार र हत्याले सुनसरीको शान्ति सुरक्षाको जिम्मा लिएर बसेका प्रहरी प्रमुखको कार्यक्षमतामाथि प्रश्न चिन्ह उठ्छ। गोली लागेका आलमको घटनास्थलमै मृत्यु भएको छ। त्यसो त भारतसँग सीमा जोडिएको तराईका कतिपय जिल्लाको शान्ति सुरक्षा आफैमा चुनौतीपूर्ण हो। तराईका कतिपय जिल्लामा शान्ति सुरक्षाको जिम्मेवारी लिएर बसेका चाहे प्रमुख जिल्ला अधिकारी हुन् या प्रहरी प्रमुखले विशेष सावधानी अपनाउन आवश्यक देखिन्छ। त्यसो त गृहमन्त्रीले केही दिन अघि मात्र शान्ति सुरक्षा मजबुत छ र हुनेछ भन्ने उद्घोषलाई केलाउँदा समेत विशेष रणनीतिका साथ प्रहरी अघि बढिरहँदा यसरी गोली प्रहारको समाचार सायद प्रिय हुन सक्दैन। आलमलाई गोली हानेर फर्केका हतियारधारीले प्रहरीमाथि पनि गोली चलाएको समाचार साँचो हो भने पनि प्रहरीले जिल्लामा जस्तो र जुन रूपमा सावधानी अपनाउनु पर्ने थियो त्यो नअपनाएको देखिन्छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीका अनुसार हतियारधारीको गोली प्रहारबाट प्रहरी जवान शिवलाल पौडेल गम्भीर घाइते भएका छन्। तिग्रा, कम्बर र ढाडमा गोली लागेका पौडेलको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको उप्रेतीले बताए। घटनापछि नेपाल भारत सीमा नाका सिल गरिएको बताइएको छ। आलमका हत्यारा पत्ता लगाउन नेपाल प्रहरीलाई अब कति दिन लाग्ला?
कार्यक्रम दैनिकी सरकारका।
हस्त सरकार र ऊ मातहतका विभिन्न गतिविधि निहाल्ने कार्यक्रम सरकारका दैनिकी आजलाई यति नै। भोलि फेरि अन्य विविध प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजका लागि सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।